चलेको छ, आफै फेमस भएको छ। आमालाई बरु छोराबाट चल्नको लागि उहाँलाई के गर्नु छ? ड्रामा देखाउने हो कि नाटक देखाउने हो कि उहाँ रोएर हुन्छ कि हाँसेर हुन्छ कि के गरेर हुन्छ, त्यस्तो गरेर उ गर्नु भएको छ उहाँले।
हो नि।
आज भोलि फेरि 150मा पुगेछ नि उहाँको भ्युवर्सहरू। फेरि एक दिन फेरि उहाँले एक दिन फेरि फिल्म सुटिङ गर्नुहुन्छ उसमै आएर।
कस्तो भन्दाखेरि
हामीले त उहाँले चाहिँ नेपाल सरकारलाई सरकार मलाई बुढो देखाइदिनु भन्नुभएको थियो। हामीले त उहाँले क्रिया गरेको श्राद्ध गरेको फोटोहरू देखाइदिएको मात्र हो होइन। नेपाल सरकारसँग त फोटो हुँदैन। अब हामीले फेसबुक हुँदै देखेको फोटोहरू चाहिँ देखाइदिएको, हामीले अरू गाली पनि गरेको छैन, केही पनि भनेको छैन।
त्यस्तो हो के बाबु, बरु घरकै श्रीमानको अहिलेसम्मको रयल पयल खाएर सराद गर्दै हिँडेको भए सबैले स्याबासी गर्थे। हाम्रो यत्रो आम जनताहरूले उहाँलाई आमाको ठाउँमा आमा भनेर सारा जनताले पुज्थ्यो के। उहाँले त अरू भाइ छोराले छोराबुहारीलाई गाली गरेको छ, उहाँले त छोराबुहारीलाई छुटाउनको लागि दुश्मनी खेलिराखेको छ, उसैसँग गएर रिपोस्ट गर्नुभएको छ, उसैमा गएर फुलको गुच्छा समाएर डान्स गर्नुभएको छ, फेरि साँझ आएर रुनुहुन्छ अनि फेरि बिहान डान्स गर्न जानुहुन्छ। त्यस्तो पनि काम हो त आमाको कर्तव्य हो। उहाँले पाल्नु भयो, पाले लाले अनि यताउता गरे भनेको त त्यो त भन्ने लाचार मात्रै हो कि उहाँले त त्यत्तिकै बोल्नु मात्रै भएको छ। गर्नु भयो होला, गरेकोमा आमा बाबुले त कहीँ त देखाउँदैन, बोल्नुहुन्छ गर्नुहुन्छ।
हो नि,
उहाँहरूले त कहिलेसम्म मैले यो छोरालाई यो गरेँ, यस्तो गराएँ, अमेरिका पठाएँ, युके पठाएँ, जर्मन पठाएँ त कहिले भन्नुभएको छैन, रुनु भएको छैन नि मिडियामा आएर। उहाँले त कहीँ त पठाउनु भएको छैन, न बस्नलाई बास थियो न खानलाई गाँस थियो। अहिले चाहिँ आएर छोराले आफै ठाउँमा उभिएको बेलामा अहिले उहाँ चाहिँ देख्नुभयो।
छोराछोरीले प्रगति गरेकोमा प्राउड फिल गर्नुपर्छ क्या, पर्छ कि होइन। आफ्नो आमा होस् चाहे बाउ होस्, रिस गर्ने होइन कि, रिस डाह गर्ने होइन कि। त्यो भाइले चाहिँ के चाहिँ त्यो हाम्रो सामाजिक सञ्जाल अझ कस्तो पनि भइसकेको छ भन्दाखेरि चाहिँ अरू सबै एकातिर, जस्तो आइस भाइलाई भाइ मात्र छ टिकटकमा, सोसियल मिडियामा नेपालमा त्यो आइस भाइ मात्र छ, त्यो आइस भाइले मात्र गलत कामहरू गरेको छ, त्यो आइस भाइ मात्र खराब छ भनेर मान्छेहरू पुरा लागि परेको छ। गरेको चाहिँ के छ, त्यत्रो दुनियाँ दुनियाँ आमाहरूलाई गएर डोनेसन, वृद्धाश्रम गएर डोनेसन गरिराखेको छ, दुनियाँमा कहाँ कहाँ जाजरकोट कहाँ कहाँ गएर डोनेसनहरू गरिराखेको छ।
मैले त यसो बुझे अनुसार चाहिँ मलाई पनि यस्तो यस्तो गरेर यसले चाहिँ मलाई यस्तो गरेर मेरो पैसाहरू हिनामिना पारेर मेरो चाहिँ यत्रो अनि सोसियल मिडियामा मेरो बेइज्जत गरेछ यसले, होइन मैले पनि न्याय पाउनुपर्छ भनेर सागर मल्लले पनि बोल्नुपर्छ अब चाहिँ।
हो नि, त्यसले उसले पनि बोल्नै पर्छ।
कमेन्ट हेर्नु, सागर मल्लको कमेन्ट हेर्नु, ठ्याक्कै यो साउन्डमा चाहिँ त्यो सिङ्गम मुभीको होइन टाढा म्युजिक लगाएर यो हामीले यो कमेन्टहरू, यो कमेन्ट पढौँ त कस्तो कम त आनन्द आउँदैन। कति दिन नाटक गर्छस् पक, तेरो असली हैसियत म देखाउँछु, वेट एन्ड सी भनेर हाम्रो मल्ल दाजुले कमेन्ट गर्नुभएको छ यहाँ। यो भनेको उहाँलाई पनि पीडा भएको छ भने उहाँले पनि त्यो भोगिराख्नु भएको छ कि उहाँको पनि परिवार होला, एउटा एसपी जस्तो मान्छे होइन, पुलिस जस्तो मान्छे, उहाँको पनि बदनाम भएको छ नि त। उहाँलाई पनि यहाँ उहाँले त्यस्तो कमेन्ट गरेर हेर्नु यहाँ, कति दिन नाटक गर्छस् पक, तेरो असली हैसियत म देखाउँछु, वेट एन्ड सी भनेर म्युजिक हाल्नु कस्तो खतरा सुनिन्छ यो।
अनि सागर मल्ललाई झन् साह्रै अन्याय परेछ यो चाँदनीलाई भन्दा सागर मल्ललाई चाहिँ अन्याय परेको छ है। उहाँको फोटाहरू उसले घरबारै गर्नु थिएन, उहाँ चाहिँ सिङ्गलै मम्मु बस्न चाहनुहुन्थ्यो भनेपछि अनि यत्रो नाटक गरेर फोटो खिचाएर उहाँको छोराछोरीलाई लालन पालन गरेर आफ्नो छोरालाई लालन पालन गर्न छोडेर अर्काको छोराछोरीलाई स्याहार समार गरेर अनि लास्टमा अहिले त्यो सागर मल्ललाई पनि छोडिदिने, उताको छोराछोरीलाई पनि आफ्नो बनाउनु नखोज्ने, यताको आफ्नो छोराछोरीलाई पनि आफ्नो बनाउनु नखोज्ने। अनि उहाँ चाहिँ कहाँ गएर सुत्नुहुने? रोडमा गएर सुत्नुहुने हो? उहाँले त उल्लु बनाउनु भएको छ नि, यत्रो अधिराजे मान्छेहरूलाई, यत्रो कतिजना हुनुहुन्छ मान्छेहरूलाई उहाँले त उल्लु बनाउनु भएको छ नि त। त्यही भएर सबभन्दा पहिला चाहिँ मान्छेले चाहिँ उहाँको इन्टरभ्यू दिन जानु होला।
हो नि,
अनिल मामाको बिहामा उहाँ सागर मल्लले सागर मल्लको चरित्र हत्या गरेछ नानुसिंहको र खड्का परिवारले। उहाँको चरित्र हत्या भएको छ, त्यहाँ गएर हेरिदिनुहोस् अनि त्यसपछि कमेन्ट गरिदिनुहोस्, नत्र उहाँलाई किन भन्न पठाएको त? अनि मेरो बुढी सालो साली सासु आमा किन भन्न लगायो त उसले? त्यतिखेरै लुगाउनु पर्थ्यो नि त उहाँले। न्याय त छोराले पनि पाउँछ, छोरी मान्छेले पनि पाउँछ नि त। उहाँलाई मात्रै न्याय चाहिने हो त?
चाहिँ के छ भन्न खोजेको, त्यो गरिदिएको चाहिँ के छ देखाउनु पर्यो। उहाँको केस हालेको ऊ चाहिँ के रहेछ भने उहाँको बुढाहरू पब्लिक भयो, अब उहाँको सबैले थाहा पायो होइन। अनि उहाँले सिङ्गल मम भनेर ढाँट्दै हिँड्नु भएको थियो, उहाँको रियालिटी बाहिर आएर देखियो होइन।
देखियो। अनि त्यो भएर उहाँ चाहिँ नेपाल सरकारलाई चाहिँ मेरो बुढाहरू देखाइदिनु पर्यो, मेरो बुढाहरू टिङ्का छन् भनेर उहाँले चाहिँ माग राख्नु भएको थियो। त्यही माग बावजुद हामीले चाहिँ उहाँको बुढाहरूलाई देखाइदिएको, हामीले अरू गलत काम गरेको छैन, हामीले नराम्रो कसैलाई केही भनेको छैन। उहाँले बुढाहरू देखाइदिनुहोस् भन्नुभएको थियो, देखाइदिएको, हामीले अरू केही गरेको होइन।
हो नि,
किन नहुनु, बच्चा होला र त उहाँ बिचरा बोल्न सक्नु भएको छैन होला, केही चाहिएन होला पछि। उहाँले यसचोटि मात्रै होइन धेरैचोटि गर्छ कि भाइलाई, यति होइन धेरैचोटि दखल दिन्छ। हेर्दै राख्नु न, मान्छेहरूले हेर्दै राख्नु, तपाईँहरू पनि हेर्दै राख्नु। यसचोटि मात्रै होइन, उसले चाहिँ पछि अझै भाइले कमाउँदै यताउता गर्दै गयो भने अरूको आँखा जान्छ, अरूको आँखा गयो भने आमाको त झन् नजिकै छ, छिटै गइहाल्छ नि। र मान्छेले यसो सोच्छ कि अनि मिलाएर त राख्नुपर्ने छोरा छोरा भएर बुहारी र सासूलाई भन्छ। टाढाबाट त यति प्रहार गरेको छ, यति प्रहार गरेको छ कि उसले आमाले नजिक भए कति प्रहार गर्थ्यो होला कि बुहारीलाई भन्नु त।
त्यही त, घरभित्र राख्यो भने त त्यसले त घर आगै लगाइदिन्छ त्यसले त।
अघिल्लो एकछिन अनमोल तपाईँ नबोल्नु त। अघिको फोटो हाम्रो सागर मल्लसित होइन, यो चाहिँ अनिल रिजालसँग फेसबुक स्टोरीमा नानुसिंह ठकुरीले आफै हालेको, यो एडिट एआई केही पनि होइन होइन। व्यवहारले मन जितिदिनु रूप त जस्तो सुकै भए पनि स्वीकार छ भन्दै अनिल रिजाललाई पनि उहाँले लुट्नुभयो। पहिला मल्ललाई लुट्नुभयो, अनिल रिजाललाई पनि अहिले लुटिराख्नु भएको छ। भनेपछि आफू चाहिँ मौज मस्ती गर्दै हिँड्ने होइन, दुनियाँ दिवाना गर्दै हिँड्ने, अनि छोरालाई चाहिँ त्यो जिउँदो छोरालाई चाहिँ होइन मारे सरबार गरेर टर्चर दिएको त्यही गर्ने, त्यो चाहिँ भएन कि। हामीलाई त्यो विरुद्ध चाहिँ तपाईँले गर्नु, तपाईँले 50वटै बुढा बनाउनु, 100वटै बुढा बनाउनु। अनि कतिपय मान्छेले के भन्नुहुन्छ, आमा भनेको आमा हो, हो हामीले आमालाई बाउ भनेको छैन, हजुरबाउ भनेको छैन, काका भनेको छैन, अङ्कल भनेको छैन है। हामीले आमालाई आमा नै भनेको छ। लिङ्ग परिवर्तन गर्नु मिल्दैन, आमालाई आमै भनेको हो नि। आमालाई छोरा मान्छे कहाँ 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 लगेर गर्नुपर्छ, त्यस्तो गर्ने कुरा त भएन।
सुन्नु न, अब छोरो चाहिँ मामाको घर बसेको थियो, टुरो थियो, सहारा विहीन जिन्दगी थियो। अहिले बुहारी आएर उसलाई सहारा दिएको छ, त्यसमा मैले पनि सहारा दिन सिक्नुपर्छ है। मम्मी भएपछि भन्नु पर्यो कि आमाले चाहिँ, त्यो चाहिँ आमामा गुण हुनु पर्यो कि आमा भइसकेपछि मलाई त केही पनि चाहिँदैन अरे, म त पुरै मसँग त सबै गुण छ भनेर भन्नुहुन्छ भने त्यो गुण चाहिँ हजुरले लगेर छोरा बुहारीलाई लगानी गर्नुहोस् त, छोरा बुहारीले अवश्य हेर्छ क्या, हेर्न त हेर्छ। तपाईँको यो गर्नु भएको छ नि यो कर्तुरहरू, यो हेरेर फेरि छोरा बुहारीले फेरि एक हातमा आँसु एक हातमा घाँस गराएर हिँडाल्छ नि, त्यो पनि याद गर्नु जिन्दगीभरि सधैँ यही रगत।
त्यो आमा होइन के बुनु, बुनु होइन बुनु, त्यो आमा होइन, आमाको नाममा कलङ्क हो त्यो। त्यसलाई आमा भनिँदैन क्या, आमाको नाममा कलङ्क हो त्यो। कसम होला म भनिदिन्छु, सिधै भन्छु, आमाको नाममा कलङ्क हो क्या। जसले आमा आमा एक्लो आमा भन्छ नि, ऊ हेर आमा, त्यो आमा भनेको कलङ्क हो। आमाको नाममा सबै आमाको नाममा कलङ्क हो त्यो।
जतिजना आएर हामीलाई भन्नुहुन्छ नि नबोल्नुहोस् तपाईँहरू घरको बारेमा यताउता भनेर भन्नुहुन्छ नि, उहाँहरूले ल्याउनु भएको फिल्डमा हामीले चाहिँ बोल्न मिल्छ है मजाले, सबै बोल्न मिल्छ। यो न्याय हो, यो अन्याय हो, यो छोरालाई अन्याय पर्यो, आमालाई अन्याय पर्यो भनेर भन्नु बोल्न मिल्छ। कि नल्याउनु थियो उहाँहरूले, ल्याउनु भयो ठिकै छ, ल्याउनु भयो, हामी चाहिँ बोल्न मिल्छ। तपाईँहरूले यहाँ आएर फेरि यो तपाईँ न्यायाधीश होस् त वकिल होस् यो होस् त्यो होस् भन्न मिल्दैन।
मिल्छ।
उहाँले चाहिँ गर्नु भएको थियो ठिकै थियो, अदालतमा केस गर्नुभएको थियो भनेपछि
म चाहिँ वकिल नै हो है, म चाहिँ खास वकिल नै हो, वकिलको काम गर्छु मैले। जसले भन्नुहुन्छ नि वकिल, म चाहिँ वकिल हो है।
उहाँले चाहिँ यस्तो के बाबु, उहाँले चाहिँ अदालतमा केस गरिसकेपछि प्रत्यक्ष टिकटक बनाएर हाल्ने, लाइभमा मैले यस्तो गरेँ उस्तो गरेँ भनेर देखाउँदै हिँड्ने मिल्नेले, अनि हामी बोल्न नमिल्ने, हामी पनि बोल्न मिल्ने नि दुई चारवटा।
होइन, कस्तो हुन्छ भन्दाखेरि के हो भन्दाखेरि
त्यो भाइ त बिचरा बोलेको छैन हो।
मान्छेले छोराछोरीले गल्ती गर्यो भन्दैन, बाबासँग त हामीले कुरा लुकाउँछौँ। बाबालाई होइन होइन यस्तो होइन, हाम्रो छोराछोरीले कहाँ गर्नु, यस्तो गरेको छैन भने हामीले बाउको मुखनिर छोराछोरीको कुराहरू यति ढोक्छौँ कि कुरै छोडिदिनु कि हामीले आमा भएर बाउको मुखनिर पनि हामी गल्ती देखिन्छौँ कि म गल्ती देखिन्छु कि मानौ म आमा गल्ती देखिन्छु छोराको लागि भनेपछि यस्तो आमा चरित्र होइन, आमा फुलको गुच्छा लगेर जाने, दिनभरि डान्स गर्ने, राति रक्सी खाने, अनि रातभरि रुने, अनि फेरि अनि कमेन्ट गर्न जाने, रिपोस्ट गर्न जाने, यस्तो पनि आमा हुन्छ मैले देखेन है। यस्तो आमा चाहिँ मैले देखेन अहिलेसम्म, कुनै ठाउँ पनि गएर यस्तो आमा चाहिँ मैले देखेन। दुनियाँले जन्म दिएको हुन्छन्, मैले चाहिँ देखेन। जो आए पनि अब मामा आए सपोर्ट गर्न आयो भने मामालाई पक देख्लास् भन्ने, अनि हजुरआमा सपोर्ट गर्न आयो भने पग देख्लास् भन्ने, अनि आमाले पो त त्यो मिलाउने कुरा त अनि कर्तव्य त आमा जुन भने पनि अलिकति भोट त अगाडि नै च्याट्नु भयो नि त उहाँले त। छोरो हो, एक दुई चोट हानेपछि त छोरोले सम्झिन्थ्यो नि त जे चिज पनि। उहाँले अहिले लाइभमै ल्याउनु पर्ने, उहाँले अहिले उहीँ जिल्लामै जानुपर्ने, त्यस्तो कारण त केही पनि थिएन। त्यही भएर आमाले चाहिँ धेरै हेरविचार गर्नुपर्छ। तपाईँले अब केस मिल्ला मिले पनि, तर तपाईँले जिन्दगीभरि एउटा हातमा आँसु एउटा हातमा घाँस गरेर यस्तो गरेर टर्पी टर्पी बसेर खानुपर्छ के। अब अलिअलि भएको पेन्सन पनि फुट्केला जस्तो छ। अब सागर मल्ललाई त अन्याय परेछ बिचरा, यत्रो चरित्रहीन भइराखेछ, उहाँको फोटोहरू दौडिराखेछ। सिङ्गल मम भन्नुहुन्छ तपाईँ, सिङ्गल मम कसरी भयो? त्यत्रो सिन्दुर हाल्नु भएको छ।
श्राद्ध गर्नु भएको छैन न, श्राद्ध गर्दै गरेको अरू कुरा त छोड्नु, श्राद्ध गर्नु भएको।
बुढाको श्राद्ध गर्नु कहाँ छ कहाँ, बुढाको श्राद्ध गर्नु कहाँ छ कहाँ, अर्काको श्राद्ध गर्दै हिँड्नु भएको छ। अनि कहाँबाट हुन्छ त उहाँलाई? अनि मन्दिर डेली मन्दिर जानुहुन्छ, फेरि के को लागि जानुहुन्छ? अनि तपाईँले त पाप गर्नु भएको छ, अनि त्यो पाप पखाल्नलाई अनि मन्दिर नगई नहुने के छ त? अनि हजुरले मन्दिर नजानुहोस्, बरु त्यस्तै पाप गर्दै हिँड्नुहोस्, बाटा रोडमा हिँड्नुहोस्, काम त्यस्तै गर्दै हिँड्नुहोस्, फटा काम गर्दै हिँड्नुहोस्, चोर्दै ढाँट्दै हिँड्नुहोस्। तपाईँलाई अनि महान आमा भन्छन् के सबले। अझै यस्तै गर्दै जानु, दुई चार त यस्तै काम गर्दै जानु, अनि धेरै राम्रो महान आमा। अनि नानु नानु भन्दा पनि रामप्यारी रहेछ नाम पनि।
त्यस्तो त्यो हाम्रो मिस्टर महर्जनले भने एकदम फ्याक्ट कुरा गर्नुभएको। सिन्दुर चाहिँ कस्तो हुन्छ भने उहाँको एउटा श्रीमान भएको भए पो त उहाँले एउटा मात्र लगाउनुहुन्छ त, उहाँको दुई तिनवटा तिन चारवटा छन्, त्यो भएर पछाडि घाँटीसम्म पुग्ने गरेर लगाउनु भएको है। खास सिन्दुर लगाउनेको चाहिँ त्यस्तो कुराहरू हो। उहाँ अहिले चाहिँ यो गर्नुभयो होइन, कति कुराहरू यो कसरी फेक हुन्छ, कसरी यो उयोहरू हुन्छ। यो दसैँमा आफ्नै छोराछोरीलाई होइन त्यो टिका लगाउँदै गरेको फोटोहरू भयो, सिन्दुर लगाइराख्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ, उहाँले नेपाल सरकारलाई माग गर्नुभएको थियो, सरकार मलाई बुढा देखाइदिनु पर्यो, मलाई बुढा देखाइदिनु, मेरो बुढा छन् भनेर आरोप लागेको छ, मलाई बुढा देखाइदिनु भयो भनेर। हामीले सरकारले गर्न नसकेको कामहरू हामीले गरेको छ, हामीलाई धन्यवाद भन्नुपर्छ। तपाईँहरू यहाँ आएर आमा भनेको आमा भनेर कमेन्ट नगर्नु। नानुसिंह ठकुरीले टिकटक लाइभमा आएर रोएर सरकार मलाई आमा देखाइदिनु के अरे मेरा बुढाहरू देखाइदिनु पर्यो भन्नुभएको थियो। नेपाल सरकारले गर्न नसकेको कामहरू हामीले गरेर देखाएको छ। त्यसको लागि चाहिँ नानुसिंहले खुद हामीलाई thank you भन्नुपर्छ। अरू भ्युवर्सहरूले पनि यहाँ आएर चाहिँ आमा भनेको आमा भन्नु हुँदैन। नानुसिंहलाई चाहिँ हामीले न्याय दिएको छ, उहाँ अदालत जानुपर्ने पर्ने नै थिएन। हामीलाई भनेको भए हामीले देखाइदिन्थ्यो बुढा। कर्म पनि दिन चाहिँ सक्नुपर्छ के कुरा भनेको जस्तो हो। ल हेर्नु, अब यो चाहिँ कुन चाहिँ फिल्मको सुटिङ हो? सुटिङ हो भन्नुहुन्छ। यो घर आफ्नै घरको छतमा होइन फोटोहरू आइरहेको छ, दुनियाँ दिनमा आइसकेको छ। नानुसिंहको पेन्सन, उहाँको मरेको बुढाको पेन्सन खाएर उहाँले दुनियाँ दिवाना मान्छेलाई ठग्दै गर्दै हिँड्नु भएको छ। कतिपय गाउँघरको मान्छेहरूको पैसा उठाउँदै असुली गर्दै हिँड्नु भएको छ। उहाँको सब चेक बाउन्स देखेर हरेक कुराको प्रुफ आएको छ हामीलाई। तपाईँहरू भनेको आमा भनेको आमा भन्दै आउनुहुन्छ यार। हामीले चाहिँ कहिले चाहिँ बाउ हो भनेको छ? मैले नानुसिंह ठकुरी चाहिँ छोरा मान्छे हो भनेको छु? म त छोरी मान्छे नै भनेको छ, आमा नै भनेको छ, हामीले त आमै भनेको छ। यस्तो आमा पनि हुन्छ, यस्तो आमा पनि हुन्छ भनेर भनिरहेको छ हामीले। आमा भनेको आमा हो भन्नुहुन्छ। हामीले चाहिँ कहिले चाहिँ बाउ हो भनिदिएको छ भन्नुहोस् त? मैले यत्रो बेरसम्म नानुसिंह ठकुरी त छोरा मान्छे हो, बाउ हो भनेर भनेको छु? मैले भनेको छैन नि त, आमा नै हो। तर यस्तो घटिया आमा, आफ्नो छोराको प्रगतिमा जल्ने, छोरालाई रिस गर्ने आमा हुनुभन्दा नभएकै राम्रो होइन। बरु त्यो सानोमा त्यो डस्टबिनमा फाल्छ नि, नानुको छोरी ऊ यतापट्टिको सानो, यतापट्टि अगाडिको छ नि रातो लगाएको आयुष्मा, उसको नाम आयुष्मा हो। यो चाहिँ यतापट्टिको आयुष भाइको यतापट्टिको साइडको नाम, उसको नाम पनि आयुष नै हो। ऊ अहिले अमेरिकामा छ होइन। यो भाइ पनि आएर बोल्छु भनेको छ। नानुसिंहको पत्ता साफ हुन्छ अब। नानुसिंह अब फेरि रुँदै आउनुहुन्छ र तपाईँहरू फेरि यो कन्टेन्ट बनाएर आमा भनेको आमा हो भन्दै नारा लगाउँदै अब उहाँ गएर उ गर्नु होला। तपाईँलाई साँच्चै नै आमाको बारेमा चिन्ता लाग्छ भने एउटा कुरा भनिदिउँ, येलो लगाएको आइसमा तपाईँलाई साँच्चै नै तपाईँहरूलाई न्याय दिनुपर्छ। तपाईँ साँच्चै नै आमाको लागि बोल्नुहुन्छ भने त्यो वृद्धाश्रममा गएर त्यो होइन कहाँ गएर आफ्नो छोराले हेला गरेर घर निकाला गरेर घरबार विहीन बनाएर वृद्धाश्रममा लगेर राखेको आमाहरूको लागि आवाज उठाउ। तिमीहरूले सडक पेटीमा बसेको आमाहरूको लागि आवाज उठाउ होइन। साँच्चै नै तिमीहरू सोसियल मिडियामा आएर आमाको नाममा के अरे सच्चा आमा भनेको आमा भन्दै हिँड्छौ नि तिमीहरू। कहिलेकाहीँ गएर माइक समातेर अथवा तिमीहरूको फोन समातेर एउटा त्यो वृद्धाश्रममा गएको आमालाई सोद्धा तपाईँ के कारणले तपाईँ वृद्धाश्रममा आएर आएको भनेर क्वेसन गर्न सक्छौ तिमीहरूले? त्यो गर्ने हिम्मत छ? सोसियल मिडियामा आएको छ, जो भाइरल छ, जसको बारेमा बोल्दै लाइक भ्युज आउँछ, उसको कन्टेन्ट बनाएको छ, दुनियाँ दिवाना गरेको छ। तिमीहरू कहिले त्यो सडक पेटीमा बसेको आमालाई गएर एउटा तिमीहरू त छिछि गरेर हिँड्छौ। सोसियल मिडियामा जति पनि आएर आमा बाउ भनेर आमा आमा भनेर हिँड्छौ नि तिमीहरू भनेको सडक पेटीमा त्यो फोहोरी अलि त्यस्तो आमालाई चाहिँ छिछि गर्दै हिँड्छौ। अनि सोसियल मिडियामा आएर चाहिँ तिमीहरू चाहिँ आमा भनेको आमा भन्दै हिँड्छौ, तिमीहरू फुर्ती लगाउँछौ। उहाँले नेपाल सरकारसँग माग गर्नै पर्ने थिएन नि। उहाँले के भन्नुभएको थियो? टिकटक लाइभमा आएर रुँदै भन्नुभएको थियो, मलाई मेरो बुढा, मेरो हुँदै नभएको बुढाहरू मलाई आरोप लाग्यो, सरकार मलाई होइन दुनियाँ दिवाना गर्यो होइन। उहाँले 50 जना पनि गर्न पायो कि उहाँको आफ्नो स्वतन्त्र व्यक्तिगत लाइफ हो। उहाँले 50वटै बुढा बनाउनुहोस्, 100वटै बुढाउनुहोस्, नाङ्गै हिँड्नुहोस्, तपाईँको आफ्नो व्यक्तिगत कुरा हो। तर आफ्नो त्यो होइन आफ्नो छोरालाई गर्दै गरेको भर्खर भर्खर पलाउँदै गरेको टुसोलाई अलिकति प्रगति गर्दैछ, आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा केही गरौँ भनेर राम्रो गरिराखेको छ। भोलिको दिनमा त उसलाई पनि हुन्छ नि। अनि पुरा परिवार मिलेको छ, एउटा सानो बच्चालाई पुरा के नै हो गलतै काम गरेको, नराम्रै मान्छे मारेको जस्तो गरेर पेलेको छ दिनराति। अनि रक्सी खाएर आएर बोलेको छ लाइभमा आएर, अनि दिनभरि नाचेको छ फेरि होइन, दिनभरि नाचेको छ फेरि, दिनभरि नाचेको छ, बेलुका आएर चाहिँ फेरि रुँदो रहेछ फेरि। अनि एकछिन पछाडि फेरि हाँसेको छ, बिजनेस गर्ने, मेरो बिजनेस मेरो प्रमोट हो my God, मेरो फ्यामिली टिकटक फ्यामिली, आफ्नो घरको छोरालाई सम्मान इज्जत गर्न आफ्नो घरकोलाई देख्यो नि टिकटकको फ्यामिलीहरूले चाहिँ उनीहरूलाई माथि पुऱ्याइदिन्छ। अब नानुसिंहलाई चाहिँ काम नपाएकाहरूले